सारङ्गी भन्ने बित्तिकै एउटा तस्बिर मस्तिष्कमा आउँछ, झुत्रो लुगा र परम्परागत बाजा। नेपाली समाजमा सारङ्गी रेट्नु नै अभाव र गरिबीको प्रतीक बन्यो, तर यो यस्तो बाजा हो जो नेपालमा मात्र नभएर भारत र पाकिस्तानमा पनि लोकप्रिय छ। परम्परागत रूपमा नेपालमा सारङ्गी बाजा गन्धर्व जातिसँग जोडिएको छ। यस भेगको रैथाने बाजामा एक तार र एउटा धुन प्रयोग गरिन्छ, तर पछिल्ला दिन यो रैथाने बाजा नेपाली समाजमा लोपोन्मुख अवस्थामा पुगेको छ।
नेपाली सांगीतिक फाँटमा लोकप्रिय गायक झलकमान गन्धर्व, उनले सारङ्गी बजाएरै नेपाली समाजमा उँचो कद बनाएका थिए। उनको संगीत चर्चित मात्रै छैन, सारङ्गीको धुनमा गाइने यो विरासत बोकेको गीत पनि हो। कुनै समय गन्धर्व जातिले यही सारङ्गी बजाएर देशका कुना कन्दरामा महिमा विस्तार गरे। साथै यसैबाट उनीहरूको जीविकोपार्जन हुने गर्थ्यो। महिला होस् वा पुरुष अनि युवा युवती नै किन नहुन्, हरेक उमेरका व्यक्तिले सारङ्गी बजाउने पेसालाई निरन्तरता दिन छोडेका छैनन्। सारङ्गी वादनलाई पेसा बनाउनेहरूले काठमाडौँमा अड्डा नै खडा गरी वाद्यवादन तालिम दिने र सारङ्गी बिक्री गर्ने गरेका छन्। बाल्यकालदेखि खेलौनाको रूपमा लिने गरेको सारङ्गी गन्धर्व जातिले बजाउँदा छुट्टै अनुभव हुने र सङ्गीतको परिचय दिने गन्धर्व समुदाय भएको बताइएको छ।
के गर्नु अब, आफ्नो जातले पाएको बजाएर हिँडिन्छ, के गर्नु।
सांस्कृतिक कला संगठनको पर्यटकीय स्थल होस् वा राजमार्ग, जुनसुकै कुनामा पुगी उनीहरू सारङ्गी बजाई अरूको मन जित्ने प्रयास गर्छन्। पुर्ख्यौली घर तनहुँ भएका बुकुन गन्धर्व पर्यटकहरूलाई लोभ्याउनको लागि सारङ्गी मात्र बजाउँदैनन्, आवश्यक रकमको जोहो गर्न यसो भन्दा रहेछन्।
I have food, no food. अब हामीले जानेको इङ्ग्लिस त यो हाम्रो मोटामोटी इङ्ग्लिस त यही छ होइन, जानेको सिकेको इङ्ग्लिस नै यही छ। My family very hungry, no cloth भन्नु पऱ्यो होइन, त्यो कपडा छैन भन्दाखेरि उनीहरूले कुनै दया मायाले दिनुहुन्छ।
आफूले जानेको यो कलालाई पेसाको रूपमा अँगालेको वर्षौं भइसकेको विमला गन्धर्वको कथा बेग्लै छ। उनी नागढुङ्गाबाट मोगलिङ सडक खण्डमा गुड्ने बसहरूमा चढ्छिन् र यसरी सारङ्गी बजाएर यात्रुको मन बहलाउने गर्छिन्। यसो गर्दा उनको घरमा चुलो बल्ने गर्छ। त्यसो त पछिल्ला दिन यसका आयाम फेरिएका छन्। युवा पुस्ताको रुचिलाई ध्यानमा राखी उनीहरू युवाहरूको मनपर्ने भाकामा सारङ्गी बजाई मन जित्ने प्रयासमा छन्। विशेष गरी गन्धर्व जातिले मात्रै बजाउने गरेको सारङ्गी अहिलेको परिवेशमा हरेक युवाको आकर्षणको रूपमा रहेको छ। यद्यपि सारङ्गी बजाउँदा समाजले हेर्ने दृष्टिकोणकै कारण गन्धर्व जातिका युवा पुस्ता भने यो पेसा अँगाल्न हिचकिचाउँछन्। रेडियो र टेलिभिजनमा सर्वसाधारणको पहुँच नहुँदा ग्रामीण भेगमा सङ्गीतको माध्यमबाट सूचना, सन्देश र मनोरञ्जनका साथै सूचना प्रदान गर्ने गतिलो साधनको रूपमा स्थापित गर्ने चुनौती विद्यमान छ। नत्र कतै नेपाली समाजको रैथाने बाजा र मौलिक संस्कृति नै कतै लोप हुने त होइन भन्ने चिन्ता पनि छ।
यो शिक्षा पनि अलिक कम भएको हुनाले यसलाई यो पाटोमा शिक्षासँगै यो संस्कृति पनि बचाउने भन्ने त्यो उद्देश्यले नै हो हामीले यो संस्था स्थापना गरेको। अलि एजुकेसनको कारणले पनि हुन्छ नि त, सारङ्गीमा पनि अलिक राम्रो बजाउन सक्ने नसक्ने, टिप्न सक्ने नसक्ने, त्यसलाई दिमागमा राख्न सक्ने नसक्ने त सबै शिक्षाले नै गर्छ।
एभी न्युज खबरका लागि क्यामेराम्यान शैलेन्द्र गोविन्द अमात्यका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।